EPS रोजगारी प्रक्रिया पूरा गरेर अन्तिम उडानको पर्खाइमा रहेकाहरूले बुधबार प्रदर्शन गरेका छन्। रोजगारीका लागि दक्षिण कोरिया जाने वातावरण सिर्जना गर्न माग गर्दै उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। EPS अन्तर्गत कोरियन भाषा परीक्षा पास गरी रोजगारदाताको छनौटमा परिसकेका 4000 भन्दा बढी नेपाली श्रमिकहरू कोरिया जान पाएका छैनन्। उनीहरूले दक्षिण कोरियाको उडान सुरु गरेर आफूहरूलाई छिटो कोरिया पठाउनु पर्ने माग राखेका छन्। आफ्ना मागबारे प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाउने उनीहरूको योजना रहेको छ। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्।
नमस्कार, म रामहरि देवकोटा, म अहिले हाल काठमाडौँमा छु। अब अहिलेको यो तपाईँको विषम परिस्थितिमा कोरोनाको यस्तो चापाचाक भएको अवस्थामा पनि यो हामीले शान्तिपूर्ण र्याली प्रदर्शन गर्नुपर्ने स्थितिमा चाहिँ तपाईँको यो राज्यले नै सिर्जना गरेको व्यवस्था हो। हामी 4-5 जनाको टिम बनाएर तपाईँको यता सिंहदरबार विभिन्न मन्त्रालयहरूमा गएर सबै हामीले ध्यानाकर्षण गराउने, चिठीहरू दिने जस्ता कामहरू पनि गरेका थियौँ। त्यो हाम्रो सुनवाई नभएपछि हामी बाध्य भएर सडकमा यसरी आउन परेका हो। अब हाम्रो अहिलेको मुख्य माग भनेको चाहिँ नेपाल सरकारको उच्चस्तरीय समन्वय समितिले तपाईँको कोरियामा चाहिँ समन्वय गरेर हाम्रा यत्र यो श्रमिकहरूले चाहिँ हामी यस्तो यस्तो गरेर यस्तो क्याटेगोरीबाट हामी पठाउन चाहन्छौँ, तपाईँले चाहिँ रिसिभ गरिदिनु पऱ्यो भनेर समन्वय गरेर तपाईँको पहल गराएदेखि तपाईँको लगभग 1 देखि 2 महिनामा हाम्रो सबैको रोजगारीको लागि हामीलाई कोरिया पुग्ने वातावरण सिर्जना हुन्छ। अब यसरी हामीले शान्तिपूर्ण र्याली गर्दा पनि सरकारले सम्बन्धित निकायले ध्यानमा दिएन र हाम्रो क्यान्सल हुने दर चाहिँ बढ्दै गएर क्यान्सल भइरह्यो भनेदेखि चाहिँ हामी बाध्य भएर सडकमा सरकारको विरोध प्लस तपाईँको कोरियाको रोजगारीको सुनिश्चित गर्नका निमित्त चरम सङ्घर्षमा उत्रिन बाध्य हुन्छौँ। त्यो बाध्यमा अब हामी अहिले हामीले जति पनि मास देखिया छ यो भनेको प्रतिनिधि पात्र मात्र आएका हुन्। एक एक जिल्लाबाट 5 जना 6 जना गरेर मात्र उहाँहरू यहाँ आउनु भएको छ। अब त्यो स्थिति सिर्जना हुन्छ र हाम्रो रोजगारी लगभग तपाईँको क्यान्सलै हुन्छ भन्ने कन्फर्म भएको स्थितिमा तपाईँको हामीले लगभग 4800 युवा नै सडकमा उत्रिन हामी तयार हुन्छौँ र त्यो 4800 युवाले आन्दोलन नै गर्नलाई हामी सक्षम भएर त्यसै गरी नै आउँछौँ। अब यो यति गर्दाखेरि पनि सरकारले हामीप्रति ध्यानाकर्षण सिर्जना गरेन भनेदेखि चाहिँ
जुन 4800 युवाको कुरा गर्नुभयो, 4800 युवालाई देशमा वैकल्पिक रोजगारीको अवस्था कतिको देख्नु भएको छ तपाईँले? त्यो छ कि छँदै छैन?
यो त तपाईँको प्रश्न नै लाजस्पद छ। तपाईँ आफै सोच्नुहोस्, अहिलेको स्थितिमा म 28-29 वर्ष हुँदा मैले नेपालको स्थिति देखाएको छु। तपाईँको हामीले जति पनि गरेका छौँ, तपाईँले अहिले जागिर खानु भएको छ, तपाईँको बलबुत्तेमा हो, सरकारले गरेर तपाईँले जागिर त्यति धेरै पाउनु भएको छैन। त्यो कुरो यथा जायज कुरा हो। हेर्नुहोस्, अब अहिले झन् तपाईँको कोरोनाको यस्तो आतङ्क छ, यो आतङ्कमा अहिले हेर्नुहोस् काठमाडौँमा अब 5000को जागिर पनि पाइँदैन। अब परिकल्पना गर्नुहोस्, कोरिया बराबरको रोजगारको ग्यारेन्टी सरकारले यहाँ दिन सक्ने त 0.0 समथिङ पर्सेन्ट पनि छैन।
2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकोले तत्काल कोरिया पठाउन माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको सहभागीले बताएका छन्। सरकारले आफ्ना मागहरू पूरा नगरे पूर्ण रूपमै 4500 युवा आन्दोलन गर्न बाध्य हुने बताउँछन्। सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले कि रोजगारी दे कि कोरिया जान दे, कोरियाको लागि अन्तर्राष्ट्रिय उडान सुचारू गर, गरी खान दे सरकार, उडान खोली जान दे सरकार, प्रधानमन्त्रीज्यू बाले गरी खाने थलो बेचे, हामीलाई गरी खाने थलो जान देऊ, काम रोक्न पाइँदैन, नालायक सरकार चाहिँदैन, सरकार सक्छौ भने देशमै देऊ रोजगार, सक्दैनौ भने लाखौं बेरोजगार, युवाहरूको भविष्य नबिगार नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए।
हाम्रो चाहिँ अब यो कुनै राजनीतिक आन्दोलन होइन, हामी चाहिँ श्रमिकहरू हौँ, हामीलाई श्रम गर्न जानु दिनुहोस्, हाम्रो माग यति नै हो। अनि हामी फ्लाइटको वेटिङ गर्नेहरू चाहिँ अब लगभग 3 महिना अगाडिदेखि चैतदेखि वेटिङ गर्नेहरू छौँ यहाँनिर। अनि अब उहाँबाट म चाहिँ अब सिसी फेरि गएर रिटर्न हो होइन, फेरि जानुपर्ने। उहाँनिर चाहिँ साउले कुरिरहनु भएको छ होइन। अनि अब हामी त श्रम गर्ने मान्छे हो, उहाँनिर पनि श्रमिकको आवश्यकता भएर नै उहाँहरूले हामीलाई बोलाउनु भएको हो। अनि अब यदि उहाँहरूले गर्नु सक्नुहुन्न भने एउटा निश्चित निचोड दिनु पर्यो कि हामीलाई झुलाइरहनु भएको छ सबैले। हामी परराष्ट्र मन्त्रालयदेखि सबैतिर हामीले जहाँ जहाँ हुन्छ निकायहरूमा सबैमा गयौँ, उहाँहरू सबैले यताबाट गए यता हुन्छ, यताबाट गए यसो गर्नुहोस्, यसले भन्यो भने हामीले यसो गर्छौँ भनेर उहाँहरूले झुलाइरहनु भएको छ हामीलाई चाहिँ होइन। एउटा उहाँबाट पनि कस्तो आएको छ भने सरकार टु सरकार, government to government visa हो यो हाम्रो चाहिँ। उहाँहरूले समन्वय गर्यो भने उहाँबाट कामदार स्वीकार्ने, कामदार ल्याउनु सक्नुहुन्छ भन्ने एउटा चिठी नै पनि आएको रहेछ होइन।
तर यहाँबाट चाहिँ सरकारले कुनै पनि हामीलाई समन्वय नगरेको हुनाले चाहिँ आज हामी यहाँनिर आउनु परेको हो। हामीले मौखिक रूपमा सबैले रिक्वेस्ट गरेर उहाँले नसुन्नु भएर चाहिँ आज हामी यहाँनिर जम्मा हुनु परेको हो। यस्तो अवस्थामा होइन, हामीलाई पनि यहाँ रोडमा यसरी भिड गर्नको लागि कुनै रहर छैन। हामी चाहिँ हाम्रो श्रम गर्नको लागि जान देऊ भन्ने माग लिएर नै यहाँनिर चाहिँ आएको हो। सरकारले सुन्नुपर्छ कि सर, किनभने हाम्रो देश त अहिलेसम्म रेमिटान्सले चलेको छ नि धेरै जसो होइन। अब कोरियाबाट आउने रेमिटान्सहरू पनि कम्तीमा 50-60 हजारसम्मको श्रमिक छन् त्यहाँनिर, अनि हाम्रो श्रम पनि गुम्दैछ। अनि यो यसबाट त सरकारलाई पनि त नाफा हुने कुरो हो नि। वैकल्पिक रोजगारी के चाहिँ गर्नु, ऋण कसले दिन्छ होइन? सरकारको हरेक ऋण लिनको लागि कृषि क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा हामी ऋण लिनको लागि जाँदाखेरि पनि सानो कागजमा अड्काइदिन्छ यहाँनिर। हामीले कोसिस गरेर नै होइन, वैदेशिक रोजगार अन्तिम विकल्प हो हाम्रो लागि चाहिँ।
सर्वप्रथम सबैजनालाई नमस्कार। म चाहिँ इपिएस कामदारको रूपमा 5 वर्षसम्म चाहिँ कोरियामा निरन्तर एउटै कम्पनीमा काम गरेर कमिटेड कामदारको रूपमा उहाँ कार्यरत काम सकिएर ती 90 दिन यहाँ जस्तो हामी चाहिँ अब लगातार 5 वर्ष काम गरिसकेपछि त्यहाँ निरन्तर काम गर्न पाउँदैनौँ। त्यसको कारणले 90 दिन चाहिँ आफ्नै कन्ट्रीमा आफ्नै देशमा फर्किएर 90 दिन यहाँ बसे पश्चात स्वत उहाँ फर्किन पर्ने विभिन्न यहाँ अहिले यो विश्व महामारी रूपमा रहेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि केही ढिलो भयो। अहिलेसम्म अब 1 महिना 2 महिना होइन 3 महिनादेखि अहिले लगभग 4 पुरा भएर नि 5 महिना लागिसक्यो। कम्पनीबाट दिनदिनै जस्तो अब हामीलाई एकदम दबाब हुन्छ, त आउने कि नआउने, अब आएर अब तेरो ठाउँमा त अब अहिलेसम्म हामीले त खाली नै गरेर उहाँ राखिरहेको छौँ, अरू देशका मान्छेहरू आउन पाएको छैनन्, काम गर्न पाएको छैन। अब हामी चाहिँ एकदमै यतिखेर चाहिँ धेरै नै पीडित छौँ। अब किन भन्नुहुन्छ भने जस्तो अब हामीले उहाँ कम्पनीमा काम गर्ने क्रममा पनि त्यो 5 वर्षपछि सोही कम्पनीमा फर्केर काम गर्न पाइन्छ भन्ने हिसाबले कति सेवा सुविधाहरू तलब कम पाउँदा पाउँदै पनि त्यही कम्पनीमा काम गरेका हुन्छौँ। किनकि यदि एउटै कम्पनीमा काम गरेको अवस्थामा मात्रै 5 वर्षपछि स्वतः फर्किन पाइन्छ। त्यो हेरेर मान्छेले 10-20 हजार 50 हजार बढी कमाउने कुरा पनि माया मारेर त्यो नहेरिकन निरन्तर एउटै कम्पनीमा 5 वर्ष काम गरेर फेरि त्यहीँ फर्किने सोचाइ हुन्छ। अब यसरी चाहिँ अब निरन्तर रूपमा अब अहिले यो खुलिसक्दा पनि सहज वातावरण सरकारले नबनाइदिएर हामी चाहिँ जान नसक्ने हो भने हामीले 5 वर्ष पहिलादेखिको सपना हो यो। 5 वर्ष काम गर्छौँ मात्रै सोचेका थिएनौँ, 5 वर्ष काम गरेर फेरि फर्केर त्यही कम्पनीमा अर्को 5 वर्ष निरन्तर काम गर्छौँ भन्ने हामीले सोचेर चाहिँ त्यति बेलादेखिको काम गरेर हुन्छौँ। म लगायतको अब कमिटेडको मात्रै कुरा नगरौँ, अब सबैजनाले इपिएसलाई भनेर आफ्नो धेरै मेहनत लगानी, अब नेपालमा काठमाडौँको मात्रै मान्छेहरू हुनुहुन्न, कहाँ कहाँदेखिको मान्छेहरू आएर धेरै खर्च गरेर धेरै वर्षसम्म मेहनत गरेर चाहिँ पास गरेर गर्नुभएको, तर अहिले अब सहज तरिकाले जान नपाउँदाखेरि एकदमै धेरै पीडित हुनुहुन्छ। अब यो पीडित एक त देशमा हाम्रो यहाँ रोजगारीको अवस्था छैन, जो रोजगार गर्नलाई दक्ष भनेर भाषा परीक्षा पास गरेर सबै कुरामा सफल भएर जान रेडी भएको मान्छेहरूलाई पनि सरकारले पठाउँदैन होइन। अब मेरो अब सरसर्ती भन्नुपर्दा सामान्य अरू देशमा जानुभन्दा कोरिया जाँदा एकजना व्यक्ति कोरिया जाँदा एउटा परिवारलाई सफल बनाएको छ होइन, एउटा परिवारलाई आर्थिक रूपमा सबल बनाएको छ होइन, देशलाई पनि अब ठुलो राहत छ। एकजना फ्यामिली जाँदा कम्तीमा अब सरदर भन्नुपर्दा सामान्यतया 1.5 देखि 2 लाख रुपियाँ एकजना कामदार जाँदा गएको अर्को महिनाबाट भित्रिन्छ र तिनीहरूले गएर कति सिप सिकेर त्यहाँबाट दुनियाँको सिपहरू सिकेर फर्केर आएर देशको लागि अब मैले युरोपियन कन्ट्रीहरूको भन्दा पनि कोरिया जाने मान्छे चाहिँ भोलि फर्केर नेपालै आउने हुन् र केही पैसा कमाएर पनि आउने हुन्। यी कामदारहरूलाई पठाउन चाहिँ सरकारले एकदम छिटोभन्दा छिटो पहल गरोस्। हाम्रो यो आन्दोलनभन्दा पनि हाम्रो अहिलेसम्मको यो रिक्वेस्ट हो। अब योभन्दा अगाडिको हदमा सम्बोधनै नगर्दा के गर्छन्, के गरिन सकिन्छ, कुन हदसम्म जान सकिन्छ भन्दाखेरि पनि अब हाम्रो यो नै सबै कुरो यही हो भनेर बसेको मान्छे कुन हदसम्म जान सक्छ भन्ने कुरो त अब हजुरहरू सबैजनाले अब सरकारले बुझ्नै पर्ने कुरो हो होइन। हामीले चाहिँ अब पुरै लाइफै यसमै भनेर हाम्रो एउटा प्रोफेसनै यही भइसकेको मान्छेहरू हौँ, त्यही भएर चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ हाम्रो मागहरू सम्बोधन होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
अब हाम्रो यो आज यहाँ साथीहरू यसरी सबै साथीहरू भेला भएको कारण चाहिँ हामी कोरियाबाट 5 वर्ष काम गरेर आएर यहाँ फर्केका साथीहरू हो सबैजना। हामी चाहिँ के भने कोरियामा 4 वर्ष 10 महिना काम गरेर एउटा पिरियड सकेपछि कोरियाले रिटर्न पठाइदिन्छ 3 महिनाको लागि र हामी 3 महिना बिदामा नेपाल आएका हौँ। र त्यो 3 महिना कटेर पनि हाम्रो अहिले कति साथीहरूको त 6-7 महिना भइसकेको छ। र त्यो साथीहरूको के छ भने उहाँ सरकारले उहाँ कम्पनीसँग साउसँग कन्ट्र्याक्ट गरेर आएको हुन्छ 3 महिनापछि आउने भनेर। तर यहाँ हामी फर्किन नपाएकोले गर्दा 5-6 महिना हुँदा पनि फर्किन नपाउँदा त्यो हाम्रो कन्ट्र्याक्ट चाहिँ उता साउले रद्द गर्ने अवस्था भइसक्यो र कति साथीहरूको रद्द पनि भइसक्यो। त्यो भएको कारणले कति साथीहरूको रोजगार गुमिसकेको अवस्था छ। र अब यहाँ सम्पूर्ण उपस्थित भएको साथीहरूको पनि अब गुम्ने खतरा झन् दिनदिनै बढिरहेछ। यस्तो अवस्थामा पनि सरकारले हामी यो कोरिया रोजगारको लागि जाने साथीहरूको यो मजदुरहरूको बारेमा सरकारले कुनै पनि पहल र केही पनि कदम नचालेको हुनाले हामी यसरी आज सडकमा उत्रिन बाध्य भएका छौँ। हाम्रो माग के हो भने सरकारसँग जति जति सक्दो छिटोभन्दा छिटो उता कोरियाको सरकारसँग समन्वय गरेर हामीलाई कोरिया जाने व्यवस्था गर्नुपर्यो। यदि त्यसो गर्न सकेन भने यहाँ हजारौँ साथीहरूको रोजगार गुम्ने अवस्थामा पुगिसकेको छ। त्यही भएर आज चाहिँ हामी यो सरकारलाई एउटा दबाब दिनको लागि र हाम्रो कोरियाको रोजगारीको सुनिश्चितताको लागि हामी यसरी सडकमा ओर्लिएका हौँ। हामी यो पहिलो चरणको यो साधारण दबाबमूलक कार्यक्रम हामीले यहाँ राखेका छौँ आज। र यो दबाबमूलक कार्यक्रमलाई पनि सरकारले व्यवस्था गर्यो भने हाम्रो मागमा कुनै पनि सुनवाई गरिएन भने हामी योभन्दा पनि अझ ठुलो कडा आन्दोलनमा सम्पूर्ण जति पनि इपिएस पासर साथीहरू हुनुहुन्छ, हामी कमिटेड उता कोरिया गएर फर्केर आएको कमिटेड साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई हामी एकताबद्ध गरेर एक ढिक्क भएर हामी ठुलो आन्दोलन गर्न पनि तयार छौँ। योभन्दा अझ विस्तृत रूपमा अझ ठुलो आन्दोलन पनि हामी गर्ने हाम्रो छलफल भइरहेछ, साथीहरूको तयारी भइरहेछ। यो आजको एउटा दबाबको लागि मात्रै आजको यो उपस्थिति हो। वैकल्पिक रोजगारको अवसर नभएको कारणले गर्दा नै हामी साथीहरू यत्रो साथीहरू हामी कोरिया जान पाऊँ भनेर यसरी सडकमा उत्रिनु परेको अवस्था छ। यदि सरकारले नै हामी युवाहरूलाई यहीँ रोजगारको सिर्जना गरिदिएको भए हामी आफ्नो देशमा हामी यहीँ बसेर कमाउन, यहीँ बसेर काम गर्न चाहन्छौँ, तर त्यो अवस्था पनि छैन अहिले। यो झन् कोभिड-19 को महामारीले गर्दा भएको साथीहरूको, यहाँ भएको साथीहरूको जब पनि रोजगार पनि गुमेको अवस्था छ। यस्तो अवस्थामा विदेश रोजगार गर्न पनि नपठाउने, नेपालमा पनि रोजगारको सिर्जना गर्न नसक्ने भएपछि अनि हामी युवाहरू सडकमा ओर्लिनुको विकल्प अरू केही छैन।
हजुरको शुभ नाम?
मेरो विमल तामाङ हो, म चाहिँ कमिटेड हो। कोरियामा 4 वर्ष 10 महिना बसेर आएको। म आएको लगभग 5 महिना भइसक्यो। म 3 महिनामा जानुपर्ने हो। म अब 5 महिना हुँदा पनि म जान पाइरहेको छैन। त्यो भएर अब हाम्रो म मात्र नभई यहाँ उपस्थित सबै साथीहरूको रोजगार गुम्ने खतरा चाहिँ दिनदिनै बढ्दैछ। त्यही भएर छिटोभन्दा छिटो सरकारले यतातिर ध्यान दियोस्।
हाम्रो समस्या चाहिँ खासै के भन्दाखेरि हामी चाहिँ कमिटेड हौँ। हामी चाहिँ कोरियामा, दक्षिण कोरियामा 4 वर्ष 10 महिना, लगभग 5 वर्ष भनौँ न, त्यो अवधि सकाएर हामी यहाँ फेरि आएको हुन्छौँ। आउँदाखेरि चाहिँ हामीले त्यहाँ कम्पनीबाट सिधै भिजा उनीहरूले एलसी भन्छ, लेबर कन्ट्र्याक्ट उनीहरूले दिएर पठाएको हुन्छ। त्यो पठाएपछि हामीलाई सिसिभिआई पनि त्यहाँबाट आइसकेको हुन्छ भिजा, जुन भिजाको म्याद पनि हाम्रो सकिसकेको छ। सकिसक्दा पनि सरकारले छुट्टीमा आउनेहरूलाई चार्टर फ्लाइटको व्यवस्था गरेर पठायो। सेम एउटै हो छुट्टी, हामी पनि छुट्टी जस्तै हो, किनकि छुट्टीमा आउनेहरू 1 महिना 1.5 महिनाको लागि आउँछ, हामी 3 महिना छुट्टी यसरी बुझौँ है, हामी 3 महिना छुट्टीमा आएको हुन्छ। र हामीले सरकारलाई इपिएस सेन्टर लगायत इपिएस गुवारकोमा हामी धेरैचोटि दायौँ, त्यहाँबाट पनि हामी वैदेशिक रोजगार विभाग मन्त्रालयसम्म कहाँ कहाँ गयौँ। हामी जाँदा पनि हामीले हाम्रो मागहरू चाहिँ पुरा भएन, सरकारले सुनिदिएन भनौँ न। हामी सुनि नदिएको अवस्थामा हामी चाहिँ सरकारलाई दबाबमूलक आन्दोलन आज तपाईँले देख्न सक्नुहुन्छ। यति धेरै साथीहरू जम्मा भएको छ। यो माग भन्ने खासै केही होइन, हामीले चाह्यो भने अझै पनि हाम्रो माग चाहिँ सुनेनन् भने, हाम्रो मागको सम्बोधन भएन भने चाहिँ हामी योभन्दा 5 गुणा 7 गुणा पनि माग्सहरू यहाँ उतार्न सक्छौँ। र हामी इपिएस पीडितको माग भनेको सरकारले चार्टर फ्लाइट हुन्छ यहाँ जसरी हुन्छ, हामीले चाँडोभन्दा चाँडो कोरिया पठाइदिनु पऱ्यो, किनकि हामीले रेगुलरसँग हाम्रो तुलना गरेर हामी कमिटेड, हामीले उताबाट भिजा लिएर आएको हुन्छ, हाम्रो भिजा पनि सकिसकेको अवस्था छ। अहिले इपिएस सेन्टरले भनेको छ 6 महिनाको स्वतः भिजा हुन्छ भनेको छ सिसिभिआईको, त्यो पनि कोही कोही साथीको सकिन लागिसक्यो। अब भनौँ तपाईँको 1 महिना पनि बाँकी छैन, 1 महिनाभित्रमा यो सबै काम गर्न सम्भव छ कि छैन त सरकार हो? त्यो कुरा भएर आज हामी यो शान्तिपूर्ण र्यालीमा आएका छौँ। यो आजको हाम्रो मागलाई सम्बोधन भयो, हामी प्रधानमन्त्री कार्यालय गएर स्वकीय सचिवलाई हामी ज्ञापन पत्र बुझाउने कुरा छ। त्यो भएर बुझाइसकेपछि त्यहाँबाट के प्रतिक्रिया आउँछ, सकारात्मक आयो भने ठिकै छ र त्यहाँबाट त्यस्तो खाले खासै सकारात्मक आएन भने हामी अर्कै किसिमले पनि जान तयार हुनुहुन्छ। वैकल्पिक रोजगारको सम्भावना भन्दा पनि हाम्रो नेपालमा नियम कानुन नभएको होइन, हामीले गरी खान खोजे पनि अब तपाईँलाई थाहा छ नेपालको स्थिति के कस्तो छ, यताबाट आउँछ उताबाट आउँछ, कतिजनासँग बाँड्ने, हामीले गर्ने हामीले हो नि त, थोरैले गरेको हुन्छ धेरैले बाँडेर खानुपर्छ। उताको जस्तै नियम कानुन हो भने हामी नेपालमा के गरेर बस्न सक्छौँ र बस्छौँ पनि हामी।
म चाहिँ कोरियाको 4 वर्ष 10 महिना सकेर नेपाल आएको हो। नेपाल आएको अहिले 6 महिना बितिसकेको छ। यो हाम्रो सिसी भएको डेट सुरुमा चाहिँ 3 महिना थियो, अहिले गभर्मेन्टले 6 महिना फेरि यसको बढाएको छ। यो 6 महिनाको डेट बढ्दा पनि डेट चाहिँ सकिसकेको छ। अब उता साउले भन्छ हामीलाई छिटो आउनु छिटो आउनु भन्छ। नेपाल गभर्मेन्टले अब हामीलाई पठाउनु पऱ्यो नि त, पठाउने व्यवस्था गरिदिनु पऱ्यो। चार्टर फ्लाइट हुन्छ कि इन्टरनेसनल फ्लाइट खुलाएर हुन्छ कि त्यो पठाइदिनु पऱ्यो नि त। हाम्रो त त्यहाँ त रोजगार गुम्ने, यहाँ त गुम्ने अवस्था छ। उताबाट भन्छ आइज, हामी चाहिँ कसरी जाने त यहाँबाट? गभर्मेन्टले केही गरिदिनु पऱ्यो, गभर्मेन्टले केही गरेकै छैन, कानमा तेल हालेर बसेको छ सबै, त्यही भइरहेको छ यहाँ। हामी त यहाँ आजको यो जुन हाम्रो शान्तिपूर्ण र्याली थियो यो त एउटा नमुना मात्रै हो। अहिले हाम्रो चाहिँ जिल्ला जिल्लाबाट साथीहरू आउँदैछन् यहाँ होइन। अब हाम्रो यदि यो मागहरू चाहिँ सम्बोधन भएन भने अब योभन्दा एकदम बृहत हामी चाहिँ आन्दोलनमा फेरि जानेछौँ हामी। नेपालमा नि गर्ने हो भने त छ होइन, तर गर्ने भन्ने छ भन्दा पनि नेपालमा चाहिँ कस्तो भने अब गर्नको लागि पनि we have a power, कसको पावर छ, जोसँग पावर छ त्यसले जे नि गर्नु सक्छ त्यहाँ नेपालमा। अब हामी जस्तो मान्छेले, अब नर्मल पर्सनले त्यति सजिलै यहाँ इस्टाब्लिस हुनु अहिले त्यस्तो मैले देखेको छैन नेपालमा।
विशेष हाम्रो माग चाहिँ के हो भनेदेखि होइन, हामी अब कमिटेड भनेको चाहिँ म पहिला स्पष्ट गर्छु कस्तो भने, कमिटेड भनेको चाहिँ 5 वर्ष कोरियामा काम गरिसकेर होइन, साउबाट पूर्ण प्रवेशको लागि 3 महिनाको 90 दिनको म्याद लिएर नेपाल आएर पूर्ण प्रवेशको लागि लिएर आउनेलाई कमिटेड भनिन्छ होइन। यसले चाहिँ के गर्छ भने यहाँ नयाँको र कमिटेडको छुट्टै छुट्टै छ, हामीले ट्रेनिङ पनि गरिरहनु पर्दैन। 90 दिन बिताएर केही नगरिकन हामी सरक्कै जान पाउने हो, छुट्टीमा आएको जस्तै हो। जस्तै अहिले छुट्टीमा आएको साथीहरू हुन्छ नि, 1 महिना 2 महिना बिदामा लिएर आएको जस्तो हो, त्यस्तै नै हो। तर अलिकति थोरै मात्रै प्रोसेस हाम्रो भयो भनेदेखि यहाँबाट हामीले सहजै जान सकिन्छ। तर यसमा पनि अब कसैले पनि अब चासो नदेखाएको होइन, अहिलेसम्म हामी अब उता जानको लागि भनेर यता अलिकति प्रोसेस बाँकी रहेको, अनि भिसा सिसी आइसकेको र कतिपय साथीहरूको फ्लाइट स्केट आइसकेको। अब यसको म्याद अहिले सकिन लागिसकेको छ होइन। यो म्याद सकिन लागेको छ। अब यो म्याद सकिसकेपछि अहिलेसम्म त्यो जुन वेबसाइट हुन्छ नि इपिएसको, त्यसमा हाम्रो कुनै पनि देखिएको छैन। जस हामीले भनेअनुसार सिसिबी आयो भने त्यसको 3 महिना म्याद हुन्छ होइन। अनि यो भिसा हुनेहरूको, भिसा उ भएर आउनेहरूको 90 दिन, त्यही 3 महिना म्याद हुन्छ। त्यो म्याद सकिसकेको छ सबैको होइन। अनि अहिले इपिएसले भन्न आएको छ पूर्ण फेरि रिइस्यु हुने कुरा छ, तर त्यो भयो कि भएन कि त्यसबारेमा हामीलाई केही थाहा छैन। तर यसरी लामो समयसम्म रिइस्यु हुने कुरा पर्खिँदै बस्दा पर्खिँदै बस्दा उहाँ साहुले पनि हामीलाई कुर्दैन नै। अब त्यो लामो समय बितिसकेपछि हाम्रो यो रोजगारी चाहिँ गुम्ने अवस्थामा छ अहिले होइन। यो चाहिँ सरकारले अब कसरी हुन्छ के गरी हुन्छ यो चाहिँ यताउता गरेर भए पनि सरकारले चाहिँ मिलाइदिएर हामीलाई चाँडोभन्दा चाँडो पठाइदियोस्। प्रोसेसमा रहेको कुनै अड्केर रहेको प्रोसेसहरू चाँडो प्रोसेस चलाइदियोस् भन्ने मेरो माग हो। हजुर, मेरो शुभ नाम रबिन राई हो, घर चाहिँ मेरो खोटाङ।